सो नमस्ते, गुड मर्निङ, नमस्ते साउदी। सो आज चाहिँ म धेरै दिनपछि चाहिँ नयाँ ब्लग लिएर चाहिँ उपस्थित भइसकेको छु है। अनि मलाई चाहिँ अति नै गाह्रो फिल पनि भएको थियो। अब यता आएँ नि त, यता आएपछि पनि हल्का यसो अब त्यही हो, हल्का आफूलाई बिसन्चो पनि भयो, प्लस त्यस्तै टाइमिङहरू पनि मैले चाहिँ मिलाउन सकिरहेको थिइनँ। सो त्यही हो, अब चाहिँ फेरि म उपस्थित भइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै नै छु भनौँ। अनि आज मर्निङमा बिहान बिहानै म चाहिँ समुद्र यसो चस्स गइरहेको छु। अब धेरै भयो नि त नगएको पनि। सो त्यही हो, अब समुद्र जान्छु, के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। सो मसँग रहनु होला, बिहान बिहानै भएर मेरो भोइस पनि अर्को आइरहेको होला। सो त्यही हो, इन्जोय गर्नुपर्छ है त। म चाहिँ अन the way, अहिले चाहिँ बाटोमा छु। सो जे होस्, साउदीमा पनि हल्का जाडो चाहिँ भइरहेको रहेछ क्या, हल्का यसो मौसम चाहिँ हल्का चेन्ज भएको रहेछ। जस बिहान बेलुका चाहिँ दामी जाडो हुने क्या, यता पनि दामी हुने जाडो, मतलब भनौँ न अब हाम्रो जस्तो त हुँदैन, तर पनि जाडो चाहिँ अति नै हुने। अनि त्यही हो, अब 2 महिनाको छुट्टी गएको थिएँ नि त। अनि अब त्यही त हो, विदेश हो, नेपाल होइन, कति धेरै अपडेट भइदिरहेको क्या यहाँनिर। अब त्यही यस्तो हुन्छ नि अपडेट भनेको नि, के भन्ने, खतरा दामी। अनि सो त्यही हो, अनि सबैलाई सम्झिरहेको छु गाडीदेखि है। अनि अब अति नै छोटो पिरियड थियो नि त मेरो अब छुट्टीको। सो कति साथीहरूसँग पनि भेट्न पनि पाइनँ, त्यसको लागि चाहिँ सरी भन्छु है। अब त्यही हो, भने जस्तो हुँदैन नि त, आफूले भेट्न पनि पाइँदैन, टाइमिङ त्यस्तो भइदिन्छ। सो सबैजनामा जसलाई भेटेँ, जसलाई भेटिनँ साथीहरू सबैलाई सरी भन्न चाहन्छु। नेक्स्ट टाइम फेरि भेट्नुपर्छ। अब बाँची त बाँच्नु पऱ्यो नि, बाँच्नलाई आफ्नो केयर पनि गर्नु पऱ्यो, आफ्नो केयर गर्नु होला। एक दिन अवश्य भेट्नुहुन्छ हाम्रो साथीभाइहरूसँग भन्छु। अनि अहिले चाहिँ अन the way. अनि एउटा कुरा त भन्नै बिर्सिरहेको, मेरो साइकल पनि बिग्रिरहेको छ। अनि अब अहिले साँच्चै भन्दाखेरि मसँग अहिले पैसा छैन, सेलरी आएपछि चाहिँ त्यसलाई रिपेयरिङ गरेर फेरि हाम्रो यात्राहरू कता कता गर्ने हो फेरि सुरु हुन्छ। त्यो पनि स्टार्टिङ है, त्यो पनि गर्नेवाला छु। अहिले चाहिँ साइकलको मेरो जस अगाडि चाहिँ फ्रेसमै छ साइकल, पछाडिको चाहिँ मेरो ट्युब र टायर नै फेर्नुपर्ने हुन्छ। अनि त्यहाँ प्रब्लम भइरहेको छ, त्यो अब त्यो बनाउनु पर्ने छ। अब त्यो अब त्यही हो, त्यही त हो नि, अब सेलरी आएपछि नै हुन्छ। सेलरी अब आएपछि त्यो बनाउँछु। अनि फेरि ट्रिप हान्छु यताउता। म त यस्तो पनि सोचिरहेको छु कि भयो भने त्यो, तर माया लाग्छ क्या, अति नै माया लाग्छ। नत्र मैले चाहिँ त्यो साइकललाई अलिकति बनाएर रिपेयरिङ गरेर बेचेर अर्को किन्ने पनि सोच गरिरहेको थिएँ कि, तर थाहा छैन। तर यो मनले भन्छ त्यो साइकल नबेचे भनिरहेको छ। सो कमेन्ट गरिदिनु होला बेचौँ कि नबेचौँ। तर सायद माया छ है, अब मेरो स्टार्टिङ फेज हो नि त, अति नै धेरै कम्फोर्टेबल छ, धेरै जग्गा पनि त्यसले घुमाएको छ नि त। हेरौँ बा बनाएर, अब बनाएपछि नै थाहा हुन्छ, तपाईँहरूलाई अपडेट गर्ने नै छु। सो अन the way, मर्निङमा पनि गाडीहरू चाप चाहिँ छ है फेरि। अब यहाँको प्रोजेक्ट पनि बन्दैछ होइन। अब म काम त कहाँ बनिसकेको छ यार, त्यो बाटो भयो होइन त्यो प्रोजेक्ट। यो त अनि बनाइसक्नु आँटेछ त यार मा गाडक्स। त्यो अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि त्यो डिस्कोवाला क्या, कस्तो भयो सर। तर मसँग आज टाइम अलिकति कमै छ कि, त्यो डिस्कोवाला त क्या खुल्ला गरिदिरहेको, मतलब कामहरू त लगभग धेरै पो गरिसकेछ नि त यार। हेरौँ है त, अब म त छक्क लागिरहेको छ यार त्यो डिस्कोवाला। त्यही त हो डिस्कोवाला पुरा हुँदै रहेछ यार। तर सायद म आज चाहिँ देखाउनु पाउँदिनँ होला, किनकि टाइम मसँग अलिकति कमै हुन्छ क्या, त्यही भएर त्यसको पनि म भिडियो बनाउँछु खतरा गरेर। म समुद्र फाइनली आइपुगेँ। यो के धुलो धुलो टाइपको भइरहेको छ, सायद नेपालमा जस्तै होला त्यो, के भन्छ म क्या दामी हेर न कस्तो है, चिज झरेर कस्तो भइरहेको रहेछ यहाँ त। यस आमा पानी पानी छ यहाँ त कि हो यार, लास्टै घुम्यो नि त हौ पहिला त यहाँतिर त। तर म कसम होला 2 महिनाको बाद आइरहेको छु नि फेरि। छुट्टी गएपछि म फर्स्ट टाइम आज आइरहेको छु। हेर्नु न कस्तो छ जग्गाहरू, टक्क पानी पानी भएको रहेछ। तर यहाँ त्यो टाइल्स पनि नयाँ हालेछ क्या, अब पहिला त थिएन नि त, अब अपडेट चाहिँ गरेछ नि। सो फेरि पनि गुड मर्निङ। मर्निङमा यस्तो छ पानीको भ्यू, समुद्र एरिया पानी सुकेर इलित्तै भइरहेको रहेछ। अरू बेला माथि माथि हुन्थ्यो, यता माथि माथि हुन्थ्यो, अहिले लास्टै दुब्ल्याएर आएको रहेछ, पानी कम भइरहेको रहेछ। सो त्यही हो, अब तपाईँहरूलाई यो बिल्डिङहरू सबै देखाएकै छु होइन, तर आज अलिकति धमिलो धमिलो देखिरहेको रहेछ। सो किन होला, सायद किन होला खै त्यो थाहा भएन। अनि यस्तो भइगयो, एकदमै खाली छ जग्गाहरू आज मर्निङ भएर पनि। सो त्यही हो, अब हामी अलिकति मासतिरसम्म जाउँ, अनि त्यो भएपछि म ब्याक टु फेरि रुम जान्छु है, रुम जान्छु अनि घर काममा जानुपर्ने हुन्छ। सो स्टे ट्युन है, के के हुन्छ सँगै बसौँ है त। अनि अब अझै अब चाहिँ कमेन्ट दामी गर्नु पऱ्यो, कता कता जानु पऱ्यो है, कहाँ कहाँ कुन कुन जग्गा तपाईँहरूलाई चाहिँ हेर्नु मन लागिरहेको छ। प्लिज म भएको ठाउँ चाहिँ दमाम हो होइन, दमामको तपाईँहरूलाई जुनै ठाउँ जस नजिक भएको जग्गाहरू चाहिँ तपाईँहरू म्याप गर्नु होला, म्याप गरेर यो ठाउँमा चाहिँ जा, यो ठाउँमा चाहिँ देखा भन्नु होला। I hope म देखाउने कोसिस गर्नेछु होइन। सो त्यही हो, अब यहाँ त अलिकति माथिसम्म जाउँ। दामी छ नि समुद्र एरिया, दामी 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 दामी। यहाँ चाहिँ पुरा प्रोजेक्टहरू बन्दै रहेछ क्या यहाँ चाहिँ। यो चाहिँ इन्टरटेनमेन्ट सेक्सन हो नि फेरि साउदीको, बब्बालै ठुलो इन्टरटेनमेन्ट। यसको त एडभर्टाइजहरू पनि दिइरहेको हुन्छ हौ त्यो स्पोर्टतिर क्या। यो चाहिँ अति नै ठुलो। अब यहाँ चाहिँ बार हुँदैछ नि त, टक्कसँगले हेर्न सक्नुहुन्छ कस्तो छ। यहाँनिर लेखेको छ इन्टरटेन्स केएसए, यहाँ लेखेको छ नि त इन्टरटेन्स केएसए। एकदमै ठुलो, ए ठुलो हो क्या यो प्रोजेक्ट भनेको, साउदी इन्टरटेनमेन्ट यो हो कि। यसमा चाहिँ अब मैले पनि सुनेअनुसार चाहिँ यसमा चाहिँ तपाईँको डिस्कोदेखि लिएर डिस्को बार ओला बेबी टाइपको हुन्छ अरे क्या यहाँ चाहिँ। यो मैले देखिरहेको छु नि तपाईँहरूलाई, यो चाहिँ एकदमै खतरा हो नि फेरि, ओला बेबी टाइपको हुन्छ अरे यहाँ चाहिँ। हेरौँ अब पछि टाइम मिल्यो भने ओला बेबी गर्न चाहिँ होइन, ओला बेबी हेर्न चाहिँ आइन्छ टक्कसँगले। खतरा छ यार, हेर्नु कस्तो दामी छ यो, सोलिड छ यो, कस्तो दामी छ। सो म चाहिँ अहिले फर्किन आँटेँ घर रुममा है। अब किनकि अब म घर रुम फर्किनु पर्ने हुन्छ। अब खासै मैले आज केही पनि तपाईँहरूलाई देखाइनँ, घुमिनँ पनि होइन। अब किनकि अब खासै त्यस्तो केही पनि थिएन नि त जग्गाहरू। फेरि मसँग मेन चिज त साइकल पनि थिएन नि त, त्यही भएर म चाहिँ घुम्नु पाइनँ। जस्ट जति देखाएँ तपाईँहरूलाई देखाइहालेँ। सो अब म जान्छु रुममा होइन, रुममा गएर भोक पनि लागिरहेको छ, हेरौँ अब के हुन्छ। अनि यो चाहिँ मस्जिद तपाईँहरूलाई पहिला पनि देखाउने म गर्थेँ, त्यो मस्जिद हो टक्कसँगले। अनि अब जाउँ है त घरमा, रुममा। घर पो भन्दो रहेछ, घर भन्छु रुम भन्छु, हुन त घर र रुम त एउटै नै हो। सो त्यही हो, अब निस्क्यौँ है त, के कसो हुन्छ। अनि घर जाउँ, अनि एकछिन केही छ नास्ता बनाएर खाउँ, त्यसपछि काममा फेरि जानै पर्छ, त्यही त हो नि। जस यो बाटो चाहिँ बनाएछ, पहिला चाहिँ यो बाटो हुन त अब पहिला मेरो भिडियो हेर्नुभएको जति पनि हुनुहुन्छ उहाँहरूलाई त थाहा छँदै नै छैन। त्यो बाटो चाहिँ अस्ति बनाएकै थिएन है, बनाउँदै थियो भनौँ न, बारेको थियो पुरा, बनाउँदै बनाइरहेको थियो। अझ लिटरली नै कम्प्लिटली बनाएको छ, हेर्नु न कस्तो दामी बनाएको छ यहाँ टक्क। आगे चाहिँ मेन हाइवे हो होइन, तल आगे चाहिँ मेन हाइवे हो। यो चाहिँ बाटो अस्ति बनाइरहेको थियो, जस दामी बनाएछ बाटो यार। म यहाँबाट उता जानुपर्छ घर रुममा, जस दामी बनाएछ यार। डेभलप भनेको त यस्तो हो नि त, अपडेट भनेको यस्तो हो क्या, यसलाई भन्छ अपडेट। अब्बुई कस्तो दामी बनाएको छ यहाँतिर बाटो त, हेर्नु है। यो सबै बाटोहरू अस्ति बारिरहेको थियो है, यहाँनिर बारिरहेको थियो। अहिले त आम्बो क्या सोलिड बनाइदिरहेको बाटो त, तलसम्म हेर्नु न कस्तो खतरा गरी क्या।
तेरिका। अस्ति यो यहाँ बनाए, म यहाँबाट यस्तो साइकल घुमाउँथेँ होइन, यो जस्ट बनाएकै थिएन क्या। अब तर के गर्नु, आफ्नो होइन, आफ्नो होइन भने पनि अब जहाँ बसिन्छ जे गरिन्छ अब त्यहाँ माया त भइ नै हाल्छ। जस्तो तपाईँको अब म यहाँ बसे पनि होइन, अब राम्रो भयो भने त मलाई पनि फाइदा भयो नि त, म नि त कम्फोर्टेबल तरिकाले हिँड्न सक्यो नि त होइन, सर्भाइभ गर्न सक्छु त्यो जग्गामा चाहिँ। अब जस बनेपछि त राम्रो हुन्छ नि त हिँड्नलाई पनि त। अरे क्या कस्तो सुनिरहेछ। सो हल्का यसो गफ पनि हान्न चाहिँ थालिरहेको छु मैले। वाउ, यो गाडी अघि पनि देखाएँ तपाईँहरूलाई। अहिले चाहिँ म अब रुम जान्छु, त्यही नै हो। अनि अलिक कस्तो भइरहेको छ भने 2 महिनामा पनि धेरै चेन्जेस आउँदो रहेछ यार महाकडक। अब मलाई हेर्नु न, फिजिकली पनि मलाई होइन, अब टाइमिङ क्या, अब यहाँको उताको टाइम त मिल्दैन नि त। अनि बिहान होइन, बिहान तपाईँको बिहानै भोक लाग्दिने, अब फेरि मेरो ड्युटी नाइट हुन्छ नि त। अब यहाँको 12 बज्दाखेरि नेपालको 3 बजिसकेको हुन्छ। अनि 3 बजी 12 बजीसम्म, 12 बजी ड्युटी गरिरहेको हुन्छु, यस्तो डेन्जर निन्द्रा लाग्दिने। आम्मामा। अब अझै मलाई यहाँ सिफ्ट हुनुलाई चाहिँ यहाँको लेभलमा आउनुलाई चाहिँ अझै सायद 10 दिन त लाग्छ होला सायद। त्यत्तेरिका यत्रो धेरै इफेक्ट पार्दो रहेछ क्या, म छक्क परिदिरहेको क्या। सो तर पनि ठिकै छ, आफूलाई मेन्टेन गरेर आएको छु। अनि त्यस्तै त हो नि यो खाडीमा, खाडी पनि दामी नै छ भनौँ। हामी त फेरि खाडी लभर भइयो कि, खाडी लभर भएपछि सक्यो क्या। के गर्नु, आफ्नो होइन यो बिल्डिङ, आफ्नो भएको भए त नमस्ते सबैलाई, यो चाहिँ मेरो बिल्डिङ हो भन्नुहुन्थ्यो नि, के गर्नु। यहाँ चाहिँ मस्जिद छ, अगाडि मस्जिद, यो चाहिँ बिल्डिङ हो। यहाँ चाहिँ तपाईँको हुन त मैले के भन्ने तपाईँहरूलाई, यहाँ चाहिँ होटल छ प्लस दोकानहरू टन्नै छ। म चाहिँ अब रुम आइपुग्न आँटिसकेँ है। अनि म चाहिँ दोकानमा आइपुगिसकेँ भनौँ। यो चाहिँ गुलियो हुँदैन अरे दोस्तले भनेको, यो चाहिँ गुलियो हुन्छ अरे क्या फेरि है, स्यान्डविच हो कि क्या। सो त्यही हो, दोकान यस्तो छ यहाँको, पहिला पनि देखाइन यहाँको दोकानहरू। बिहान बिहान यो खाऊँ न भनेर क्या म चाहिँ। अब अहिले पैसा पनि छैन मसँग, अलिक कन्जुस भएको छु भन्दा नि पैसा छैन नि त, भर्खर आएको नि त। अनि त्यहाँ जुसहरू। सो त्यही हो, अब निस्क्यौँ टक्कसँगले। यस्तो छ दोकान, पहिला पनि देखाएकै हो तपाईँहरूलाई। सो अहिले चाहिँ म यो करेन्ट होइन, यो चाहिँ नेपालको करेन्ट, अनि यो चाहिँ अर्को, यो चाहिँ साउदीकै नुडल्स हो। अनि यहाँ चाहिँ मसलाहरू टक्क, त्यो करेन्टको मसलाहरू सबै रेडी गरेर, यो चाहिँ साउदीको मसला हो। सो त्यो चाहिँ अहिले चाहिँ म चाहिँ यो दुइटा मिक्स गरेर चाहिँ बनाउन लागिरहेको छु होइन। टक्क यसमा निकालेर चाहिँ म टक्क टेस्ट गर्छु दुईटाको मिक्स चाहिँ कस्तो आउँछ भनेर। अनि सो अघि चाहिँ मैले त्यो जब मैले त्यो भाँडामा पकाएँ नि, त्यो भिडियो चाहिँ मजाले खिचेन छ, अनि त्यसको लागि चाहिँ सरी। सो अब कस्तो के बन्छ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ पुरा उम्लिरहेछ क्या यो चाहिँ। आम्मामामा, यहाँ हेर्नु न कस्तो उम्लिरहेछ। पत्त। सो अहिले चाहिँ लिटरली ओके भयो, ओके भइसक्यो भनौँ न। अब यसलाई चाहिँ टक्कसँगले दामी भएछ छ। अब यसको मजा लिउँ न हल्कासँगले, टक्कसँगले यहाँ हाल्छु। हेर्नु है कसरी हाल्छु म। अलिकति पानी चाहिँ पिउनेवाला हो नि त म सुप। ए धेरै पानी धेरै बस्छ त, सट्ट हालौँ। ल ल ल ल ल, यहाँ हालिसक्यो, यस्तो भएछ है। म चाहिँ अब यो ज्याकेट लगाइरहेको छु, सायद यो ज्याकेट खोल्नुपर्छ होला क्या पिरोले, त्यस्तो पिरो हुन्छ नि त करेन्ट त फेरि।
अलिकति भात पनि छ है, यो भात पनि हालौँ यसमा, यो पनि हालिदिएँ मैले टक्कसँगले। टक्क चम्मच यहाँ छ त, एउटा चम्मच छ है। बेला मजाले घोलौँ, तातो चाहिँ अति होला है, तर मेरो विचारमा अलिकति नुन कम होला कि जस्तो लाग्यो होइन, तर नुन पनि रेडी छ, नुन पनि हालौँ। आम्मामा, कस्तो हुन्छ होला है टक्कसँगले, यस्तो छ है फेरि। ए अनि मैले चाहिँ धेरै पिरो हुन्छ होला जस्तो लागेर एउटा सानो ड्रिङ्क पनि लिएर आएको, ड्रिङ्क होइन नि, जुस पनि लिएर आएको छु। कस्तो ड्रिङ्क भनिदिरहेको थियो, म त ड्रिङ्क त खान्न नि त। अब चाखौँ है, जय शम्भु। आम्मामा, दामी। नुन अलिकति कम भएछ, दामी, लास्टै दामी यार। उस तेरिका। आम्मामा, कस्तो दामी। टन्नै छ नि फेरि, छन् हेर्नु न है, टन्नै छ। सो त्यही अब यो खान्छु होइन, अनि तपाईँहरूलाई भेट्छु है त एकछिनपछि ल। टेस्ट अन्त। लास्ट यो। अब ज्याकेट खोल्छु, गर्मी भयो। सो फाइनली खाइयो, रुममा आइयो है, टक्कै रेस्ट पनि गरियो अनि मजाले खाइयो। अनि आज यस्तै नै भयो, धेरै दिनपछि पनि आज भिडियो हाल्नु पाएँ, खुसी लाग्यो। अब त्यस्तै त्यस्तै भएको थियो भनौँ न। अनि सो त्यही हो, अब चाहिँ म बिदा माग्न आँटिरहेको छु। प्लिज जति पनि नयाँ हुनुहुन्छ प्लिज सपोर्ट देखाइदिनु होला है, कमेन्ट टक्क मिठो। अनि जति पनि पुरानो हुनुहुन्छ माया गरेर माया गरिदिइराख्नु भएको छ उहाँले प्लिज सेयर गरिदिनु होला, आफन्त यसो साथीभाइहरूले पनि टक्कसँगले यसो भिडियो सेयर गरिदिनु होला, सपोर्ट देखाइदिनु होला। सो अझै पनि राम्रो राम्रो जग्गाहरू चाहिँ खिचेर तपाईँहरूलाई देखाउन पाऊँ भन्दै अनि आफ्नो केयर गर्नु होला भन्दै बिदा माग्न चाहन्छु। सो अर्को ब्लग लिएर फेरि म उपस्थित हुने नै छु। सो माया देखाइदिनु होला। सो जय नेपाल, सी you again, फेरि भेटौँला है त।